एक दिनको कुरो हो, स्वर्गका राजा इन्द्र आफ्नै बगैँचामा खेल्दै डुल्दै हिँडिरहनु भएको थियो। नाना प्रकारका फलहरू, नाना प्रकारका बगैँचाहरू, नाना प्रकारका फुलहरू देखेर दङ्ग हुनुभएको थियो। अहो कति राम्रो, कस्तो फुलहरू, अहो कस्तो छ भनेर चाहिँ उहाँ निकै हेरिरहनु भएको थियो, निकै दङ्ग हुनुभएको थियो। त्यस्तै प्रसङ्गमा एक दिन उताबाट दुर्वासा ऋषि आइपुग्नुभयो। जबकि दुर्वासा ऋषिको आगमन भयो अनि दुर्वासा ऋषिले इन्द्रलाई देख्नुभयो, इन्द्रले पनि दुर्वासा ऋषिलाई हेर्नुभयो र दुर्वासा ऋषिले अहो गुरु आउनु भएछ भनेर चाहिँ आफ्नो हात्तीबाट झरेर उनी चाहिँ दण्डवत गर्न लागे। पाउ छोएर दण्डवत गरे। त्यो दण्डवत गरेको देखेर अहो मेरो शिष्यले मलाई भुलेको छैन, अवश्य पनि म के दिउँ यो शिष्यलाई भनेर भनिसकेपछि गुरुजीले आफूले लगाएको, भगवानबाट प्राप्त भएको आफूले लगाएको माला चाहिँ निकाल्नु भयो र इन्द्रलाई लगाइदिनु भयो। अनि भन्नुभयो यो माला जसले लगाउँछ अथवा चाहिँ यो माला तिम्रो काँधमा परेको छ, तिमी अझै बलशाली हुनेछौ र अझै तिम्रो चाहिँ ऐश्वर्य बढेर जानेछ, श्री सम्पत्ति बढेर जानेछ, तिमीलाई मैले अझै आशीर्वाद दिएको छु भनेर चाहिँ गुरुजीले भन्नुभयो। त्यो गुरुजीको आज्ञा तथास्तु भनिसकेपछि, आज्ञा लिइसकेपछि इन्द्र पनि आफ्नो बाटो लागे, भगवान दुर्वासा अर्थात् ऋषि दुर्वासा पनि आफ्नो बाटो लाग्नुभयो। त्यसै बखतमा जाँदै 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 गर्दा समय व्यतीत भइरहेको थियो। एक दिन इन्द्रले आफूलाई एकदमै मनपर्ने हात्ती, त्यो हात्तीलाई चाहिँ नि त्यो माला आफ्नो गुरुले दिएको माला चाहिँ हात्तीलाई पहिनाइदिए। अब त पनि बलशाली बन र चाहिँ नि मलाई कसैले पनि जित्न सक्ने छैन यदि तिमी बलशाली भयौ भने भनेर चाहिँ हात्तीलाई लगाइदिनु भयो। जबकि हात्तीलाई लगाइदिइसकेपछि अब हात्ती न हो पशु न हो, उसलाई के ज्ञात होस् त्यो माला के हो अथवा मालाको महत्त्व के। त्यसपछि हात्तीले यसो यसो गरेर हल्लिएको मात्र के थियो, त्यो माला त भैँमा झरेछ। हात्ती अगाडि बढ्ने क्रममा हात्तीले चाहिँ कुचेछ। त्यही बखतमा घुम्दै फिर्दै फेरि स्वर्गमा पुग्नुभएका दुर्वासा ऋषिले टुप्लुक्क त्यहीँ पुग्दाखेरि त देख्नुभएछ, अहो मैले दिएको त्यो कौस्तुभ माला, त्यो भगवानलाई चढेको माला जो प्रसाद स्वरूप कृपा सोचेर मैले दिएको, त्यो चाहिँ हात्तीले कुच्ने, ओहो त्यो पनि पशुले कुच्ने, अहो यस्तो अनर्थ। तिम्रो श्री बढोस् भनेर मैले दिएको थिएँ, तिम्रो ऐश्वर्य बढोस् बल बढोस् भनेर मैले दिएको थिएँ, तिमीले त मेरो पनि अपमान गर्यौ र भगवानको पनि अपमान गर्यौ। तिमीले यो अपमान गरेको हुनाले तिम्रो श्री हराएर जाओस्, तिम्रो कान्ति हराएर जाओस्, तिम्रो शक्ति हराएर जाओस्, तिमी क्षणभरमा तिम्रो चाहिँ श्री सम्पत्ति हराएर जाओस् भनेर चाहिँ दुर्वासा ऋषि त्यसै पनि रिसाउने, उहाँलाई यसो हेऱ्यो, हेर्दाखेरि किन हेरिस् भनेर रिसाउने, नहेऱ्यो भने किन हेरिनस् भनेर रिसाउने, त्यसरी चाहिँ रिसाउने ऋषि अझै चाहिँ उहाँको गलाको माला पशुले कुचिदिँदाखेरि त उहाँलाई त खपिसक्नु भएन। तत्काल तत्क्षण उहाँले चाहिँ श्राप दिनुभयो। श्राप दिइसकेपछि त लक्ष्मी थिइन्, स्वर्गकी लक्ष्मी, स्वर्गमा ऐश्वर्य भरिपूर्ण गराउने लक्ष्मी थिइन्। ती लक्ष्मी तत्काल त्यहाँबाट समुद्रमा चाहिँ विलीन हुन पुगिन्। समुद्र तलभित्र गएर चाहिँ नि समुद्रको गहिराईमा बसिन्। समुद्रको गहिराईमा पुगिसकेपछि अहो यो त अनर्थ भयो, लौ न के गर्ने, कसो गर्ने, कसरी अब लक्ष्मीलाई निकाल्न सकिन्छ, के गर्ने होला भनेर चाहिँ भगवानहरू सारा आकुल व्याकुल बन्दै हिँडे, यताउता चाहिँ डुल्दै हिँडे। लौ न अब त हामी श्रीले हीन भयौँ, श्रीले हीन भइसकेपछि हामी माथि दैत्यहरूले पनि चढाइ गर्छन्, दैत्यहरूले पनि हामीलाई चाहिँ मार्न सक्छन् अथवा चाहिँ हामीलाई चाहिँ शक्तिहीन देखेर हामी माथि आक्रमण गर्न सक्छन्। लौ न कसरी ती लक्ष्मीलाई ल्याउने होला, कसरी हामीले ती लक्ष्मीको अनुकम्पा पाउन सक्छौँ भनेर सोचे। सोचिसकेपछि अब के गर्ने होला त भनेर चाहिँ भगवानको चरणमा गए। विष्णु भगवानका शरणमा पुगिसकेपछि भगवान विष्णुलाई बिन्ती बिसाए, लौ न प्रभु, गुरुजी रिसाउनु भयो, दुर्वासा ऋषि रिसाएको हुनाले हामीले त्यो लक्ष्मीलाई गुमाउन पुग्यौँ, अब फेरि हामीले कसरी ती लक्ष्मीलाई प्राप्त गर्न सक्छौँ, लौ न के गर्ने होला, एउटा उपाय बताइदिनु पर्यो भनेर चाहिँ कहिले गुरुकोमा जान्छन्, ए गुरुजी लौ न यति काम गरिदिनु पर्यो, कुनै तन्त्र मन्त्र इत्यादि छैन, हम फुट भनेर भनिदिनुहोस् न, स्याट्ट लक्ष्मी आउन्, हातभरि पैसा भओस्, लौ न ऋण जति तिर्न सकौँ भनेर भने चाहिँ हैन। अब कहीँ चिना हेराउन जाँदाखेरि भनिन्छ नि, लौ न गुरु, लौ ऋण लाएको छ, एक हप्ताभित्रमा त्यो ऋण तिरेर भ्याइयोस् न भनेर भन्नुहुन्छ। अब कति आउनुहुन्छ, लौ न मेरो छोरो त यस्तो भएको छ, अब चाहिँ छोराको रिजल्ट आउनेवाला छ, लौ न रिजल्ट राम्रो आइदियोस्, केही यस्तो मन्त्र सन्त्र जप्ने ओर्ने केही छैन, लौ न गरिदिनुहोस् न भन्नुहुन्छ। ए बाबा, पढ्ने बेलामा त्यो एक वर्षसम्म पढ्दासम्म उहाँले सम्झिनु भएन गुरुजी, अब त्यो मन्त्रले के गर्नु हैन र? त्यस्तो तरिकाले चाहिँ त्यस्तै चाहिँ नि गुरुजी कहाँ जानुभयो इन्द्रादि देवताहरू। अनि इन्द्रादि देवताहरू गएर अनि बिन्ती बिसाउनु भयो। कहिले गुरुलाई बिन्ती बिसाउनुहुन्छ, कहिले देवताहरूलाई बिन्ती बिसाउनुहुन्छ, कहिले भगवानसँग जानुहुन्छ, कहिले परब्रह्म परमात्मासँग जानुहुन्छ, अनि विभिन्न प्रकारका यताउता डुल्नुहुन्छ, आकुल व्याकुल बन्नुभएको छ। त्यो देखेर विष्णु भगवानले भन्नुहुन्छ, हे देवताहरू हो, साह्रै आकुल व्याकुल भइरहेका छौ, एउटा उपाय बताउँछु। फेरि विष्णु भगवानले भनेका हुन् नभन्नु है, फेरि म पनि दुःखमा पर्छु नि, फेरि म पनि अप्ठ्यारोमा, मलाई अप्ठ्यारोमा पार्ने काम नगर नि भनेर फेरि खुसुक्क के भनिदिनु भयो भन्दा, अब समुद्र मन्थन गर्नुपर्छ, समुद्रमा मोही पार्नुपर्छ, समुद्रमा चाहिँ मोही पार्ने चाहिँ ताजो बाँझो मिलाओ भनिसके। ओहो, यस्तो दुःख काम त नहराउनुहोस् भयो, बरु केही दानसान गरेर हुँदैन, यसो चाहिँ कालो कपडाहरू केही छ भने भन्नुहोस्, बरु यसो हनुमान चालिसा पढ्न छ भने भन्नुहोस्, केही छ र भनेर चाहिँ भन्दा, ए त्यसले त हुँदैन, लक्ष्मी प्राप्ति गर्ने हो, त्यो पनि सौभाग्यदायिनी अष्टसिद्धिदायी लक्ष्मी प्राप्त गर्ने हो, कहाँ चाहिँ यो कपडा दान गरेर हुन्छ कि हुमफट स्वाहा भनेर हुन्छ भनेर भनेको, गर्नुपर्छ। त्यो पनि विधि बताउँछु मैले, फुसुक्क अलि वर कान ल्याऊ भन्नुभएछ र ल अब जाऊ र तिमीहरूका दाजुभाइ नै हुन् दैत्य, ती दैत्यहरूलाई के भन भन्दाखेरि दैत्यहरूलाई चाहिँ ललाइ फकाइ गर इत्यादि गरेर दैत्यहरूसित मिलेर, एक्लै त तिमीहरूले सक्दैनौ, दैत्यहरू बलशाली छन्, तिनीहरूसँग मिलेर चाहिँ काम गर, अब चाहिँ मिलाउने ओर्ने इत्यादि गर्ने काम चाहिँ तिमीहरूको भनेर चाहिँ पठाउनु भएछ। जबकि त्यहाँ पठाइसकेपछि लौ त अब के गर्ने होला, कसो गर्ने होला, नेति के को बनाउने, मदानी के बनाउने, फेरि मदानी डुब्यो भने के गर्ने, कसो गर्ने भन्ने चाहिँ साह्रै चिन्ता परेको थियो। भगवानसित फेरि बिन्ती गरेछन्, लौ न भगवान म त फेरि फर्केर आएँ, त्यत्रो चाहिँ समुद्र कसरी मन्थन गर्ने, लौ न कुन काठको बनाउने होला, यो मधानी कसरी बनाउने होला, यसरी चाहिँ नि आज भोलि जस्तै चाहिँ मिक्सचर सिक्सचर आएको भए त घुर्र पार्न हुन्थ्यो, यत्रो डल्लो न्याउने निक्लिहाल्थ्यो, तर चाहिँ नि छैन, के गर्ने होला लौ न भनेर चाहिँ भन्नुभएछ। त्यो भनिसकेपछि होइन होइन, तिमीहरूलाई एउटा विधि बताउँछु, समुद्र सानो छैन यो मिक्सचर जस्तो घुर्र पार्ने खालको, समुद्र त ठुलो छ नि, ए इन्द्रादि देवताहरू हो, नजाने जस्तो नगर न हो भन्नुहुन्छ। अनि त्यसपछि इन्द्रादि देवताहरूले लौ न कसो गर्ने हो त, हामी त साह्रै दुःखमा परेका छौँ, अब गुरुजी सिम जाउँ भने ए मसित नबोल है, तैँले यस्तो गरेको होस् भनेर जाने रिसाउनु भएको छ दुर्वासा ऋषि, जसले गर्दाखेरि हो दुर्वासा ऋषिले त समुद्रै पिउदिनु भएको थियो, लौ न गुरुजी फेरि एकचोटि पिउदिनुहोस् त समुद्र भनेर भन्न जाउँ भने फेरि अर्को श्राप दिएर पठाउनुहुन्छ, भयो त्यतातिर त नलागौँ, बरु चाहिँ केही विधि छ भने दुःखै गरौँला भनेर चाहिँ भन्नुभएछ। जब त्यति भनिसकेपछि त भगवान विष्णुले भन्नुभयो, यो मदराचल नाम गरेको पर्वत छ, सबैभन्दा अग्लो पर्वत छ। त्यो पर्वतलाई चाहिँ दैत्य र देवता र दानवहरू दुईटै मिलेर उठाउ र चाहिँ नि समुद्रको बीचमा राख। अनि त्यसपछि बासुकी नागलाई चाहिँ नेति बनाऊ। अनि त्यसपछि चाहिँ नि दुईजना यता र उता बसेर चाहिँ नि तान्न थाल। त्यहाँबाट चाहिँ नि अरू कुराहरू पनि निक्लिन सक्छ, यो चाहिँ सहमति गर्नुपर्छ नि भनेर भनिसकेपछि हुन्छ हस् त अब त्यसै गरौँ भनेर चाहिँ फेरि चाहिँ नि इन्द्र दौडेर गएछन् र दैत्य काममा पुगेछन्। कोही चाहिँ त्यो बेलामा फेरि बलि राजा रहेछन्। राजा चाहिँ दैत्यहरूका राजा बलि रहेछन्। बलि कहाँ गएर, ए बलि, तिमी त शिवजीकै भक्त हौ, तिमी त भक्ति भावले ओतप्रोत भएका व्यक्ति हौ, राक्षसी प्रवृत्ति छ, तथापि तिमी विष्णु भगवानका अनुकम्पा प्राप्त हौ। त्यसो भएको हुनाले लौ न यति काम गर्नु पर्यो, समुद्र मन्थन गर्नु पर्यो, समुद्र मन्थन गर्नु पर्यो, लौ हाम्रो स्त्री हराएकी छन्, ती स्त्रीलाई प्राप्त गर्नु पर्यो भनेर भन्दाखेरि हामीलाई के फाइदा हुन्छ? कोही दलालीले जस्तो कति जग्गा कति बेच्यो भने कति आना जाने मलाई फाइदा हुन्छ, कति लाख मलाई आउँछ भने जस्तै जाने हामीलाई के फाइदा हुन्छ भनेछन् के अरे। भनिसकेपछि तिमीलाई पनि फाइदा हुन्छ। तिमीलाई फाइदा हुने भनेको त्यहाँबाट हरेक प्रकारका मोती मणिमाणिक्यहरू निक्लिन्छन्, त्यो तिमीले पनि प्राप्त गर्न सक्नेछौ। त्यो लक्ष्मी प्राप्त भइन् भने लक्ष्मी चाहिँ नि त्यहाँ कसले राख्ने भन्ने छलफल गरौँला दाजुभाइ मिलेर, अनि त्यसपछि चाहिँ लक्ष्मी राखौँला। त्यहाँबाट अरू प्रकारका चिजहरू निक्लिन्छन्, ती चिजहरू पनि त बाँडौँला नि त, बराबर गरेर बाँडौँला, साक्षी राखेरै बाँडौँला भनिसकेपछि ए हुन्छ त त्यसो भए लौ मैले चाहिँ नि सभा गोष्ठी आयोजना गर्छु, ल चाहिँ नि कहिले गर्ने त भनेर चाहिँ नि सबैजनाहरू देवता एकापट्टि जम्मा भए, दैत्य एकापट्टि जम्मा भए। अब यति भइसकेपछि फेरि इन्द्र दौडेका छन्, उहाँ विष्णु भगवानको छेउमा जान्छन् र भगवान मनाउन त मनाए, अब कसरी गर्ने के गर्ने होला, लौ न हजुरले केही सहयोग गर्नु पर्यो भनेर भन्न पुगे। मैले केही गर्छु, तिमीहरूले सुरुवात त गर, कमसेकम सुरुवात गर्यौ भने न अगाडि बढाउँला भनेर चाहिँ भन्नुभएछ। जब भन्दै भन्दै अगाडि बढ्नु भएको थियो, अब चाहिँ काम कुराहरू सबै मिल्यो। अब चाहिँ यसो भगवानले सोच्नुभयो, ए हेर है हेर, को कतापट्टि बस्ने, पुच्छरतिर को बस्ने, नागको चाहिँ त्यो नेति तान्दाखेरि नागको पुच्छरतिर को बस्ने अनि शिरतिर को बस्ने। एउटा कुरा ख्याल गर नि, शिरतिर जाने विषको मुख हुन्छ, साँपको मुख हुन्छ, विष फाल्छ, त्यो विषले गर्दाखेरि चाहिँ तिमीहरू मर्न पनि सक्छौ। त्यसो भएको हुनाले तिमीहरूले ख्याल गर्नुपर्छ भनिसकेपछि ओहो यो थाहा पायो भने त दैत्यहरूले त पहिल्यै गएर पुच्छर समात्छन्, त्यसो भएको हुनाले एउटा आइडिया लगाउनु पर्यो भनेछन् र देवताहरू बाठा भएछन् र के गरेछन् त भन्दाखेरि हामीले पुच्छर समात्ने हो है, हामीले पुच्छर समात्ने हो भनेर भनेछन्। पहिले हामीले टाउको समात्ने हो है, हामी चाहिँ देवता हौँ, हामी पुच्छरतिर जान्नौँ है, हामी टाउको समात्नुपर्छ हामीले भनेर भनेछन्। टाउकातिर पहिले चाहिँ हामीले समात्ने हो, हामीले समात्ने भनेपछि त ए हामी चाहिँ नि दानवहरूलाई तिमीहरूले कमजोर सोचेका छौ, साना सोचेर होइन, हेपेर होइन, तिमीहरूले चाहिँ नि पुच्छरतिर समात भन्ने, हामीले मुखतिर समात्ने हो, हामीले छोड्दै छोड्दैनौँ, हामी धेरै छौँ, हामीले मुखतिर समात्छौँ भनेछन् र उनीहरू उल्टो बुद्धि लगाएर उनीहरू चाहिँ मुखतिर समात्न पुगेछन्। जबकि मुखतिर समात्न पुगेको चाहिँ अब देवताहरूले खोजेको त त्यही थियो। देवताहरू पनि खुसी भए, ल त हुन्छ तिमीहरूलाई मुखैतिर दिइयो, तिमीहरू ठुलै भयो भनेछन् र ल अर्कोचोटि केही समुद्रबाट निक्लिएको चिजमा चाहिँ हामीले अलि धेरै पाउनु पर्छ है, अहिले तिमीहरूलाई हामीले छोडिदिएका छौँ नि भने चाहिँ गरेछन् र उनीहरूलाई चाहिँ दिएछन्। यस्ता प्रकारले दिइसकेपछि अब चाहिँ हामीले अब सुरु गरौँ न त त्यसो भए भनेसकेपछि तारा गण नक्षत्र इत्यादिहरू हेरे, शुभ दिन हेरे, शुभ लग्न हेरे, शुभ करण हेरे इत्यादिहरू हेरे, सबै प्रकारको राम्रो खालको शुभ दिन निकाले। यस्तै निकाल्दै जाँदाखेरि त राम्रो दिन आएछ। जब राम्रो दिन आइसक्यो, आइसकेपछि चाहिँ नि सबैजना मिलेछन् र त्यो पर्वतलाई उठाएर समुद्रको बीचमा राखे। समुद्रको बीचमा राखिसकेपछि नेति घुमाउन थाले र चाहिँ नि सबैजना आफ्नो ठाउँमा बसेका छन्। ब्रह्मा विष्णु महेश्वरले माथिबाट हेर्नु भएको छ, लौ कसले जित्छ, कतातिर चाहिँ नि के निक्लिन्छ भनेर चाहिँ भन्नुभएछ। त्यसपछि चाहिँ हेर्दै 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 जाँदा त समुद्र मन्थनको कुरा आयो। समुद्र मन्थन हुँदै गयो र चाहिँ नि मन्थन हुँदै जाँदा हुँदै जाँदा नाग ती सर्प चाहिँ तात्दै गए। जब तात्दै जान्थे उनको मुखबाट विष निक्लिँदै जान्थ्यो। त्यसपछि उतातिर दैत्यहरू चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि उनीहरू चाहिँ थकित गलित लट्ठ परे झैँ हुने, उनीहरू चाहिँ मृत्युको प्राप्त हुन थाले। त्यो देखेर देवताहरूले पनि ओहो ठिकै भएछ, यिनीहरू यत्तिकै मरे पनि ठिकै हुन्थ्यो, हामीलाई दुःख त दिन्थेनन् भनेर मनमा नै सोचिरहेको हुन्छन्। तर चाहिँ नि यो चाहिँ नि लक्ष्मीलाई त प्राप्त गर्नु पर्यो, कसरी हुन्छ? ल है साथी हो, अझै तान है साथी हो, ल फेरि तान है साथी हो, ल राम्ररी तान है साथी हो भनेका छन्, जोड लगाएका छन्। अब त आयो है, अब त आयो है, एकैछिनमा हुन्छ है भनेर चाहिँ भनिरहेका छन्। यस्तै गर्दै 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 चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यो गर्दाखेरि त जब समुद्र मन्थन सुरु भयो, समुद्र मन्थन गर्दै गर्दै गए, समय व्यतीत हुँदै गयो। पहिलोचोटि निक्लियो कालकुट नाम गरेको विष निक्लियो। हेर्नुहोस्, कालकुट नाम गरेको विष यस्तो विष थियो कि जसको एक थोपा मात्र यो धरतीमा पर्यो भने धरती नै जलेर नष्ट हुन्थ्यो। तेजाब हुन्छ नि त्यो एसिड, जो चाहिँ हातमा पर्यो भने हातै जलाइदिन्छ। त्योभन्दा सयौं हजारौं गुणा तेजवाला जुन चाहिँ एउटा थोपो मात्रै धरतीमा पर्यो भने यो धरती नै नष्ट गरिदिने खालको, त्यस्तो खालको चाहिँ कालकोट नाम गरेको विष निक्लियो। त्यो कालकोट नाम गरेको विष निक्लिसकेपछि लौ न अब के गर्ने, हाकार हुकार र चित्कारका स्वरहरू सुनिन थाले। लौ भाग, लौ भाग, अब त कालकोट नाम गरेको विष निक्लियो, लौ न यो कसले संहार गर्न सक्छ, यसलाई चाहिँ धारण गर्न कसले सक्छ, यो कहाँ लैजाने? समुद्रमा लैजाउँ भने लक्ष्मी त्यहीँ बसेकी छन्, धरतीमा लैजाउँ भने धरती नष्ट हुन्छ, हामी कहाँ जाने, लौ न के गर्ने होला। निकै प्रकारको चाहिँ नि कोलाहल युक्त समय भयो। अब के गर्ने होला, अब कसो गर्ने होला भनेर चाहिँ नि निकै कोलाहलहरू मच्चिन थाले। त्यस्तो भइसकेपछि अब के गर्ने भन्दाखेरि भगवान शिवसँग सबै देवताहरू गएर, देवता दानव सबै गएर चाहिँ शिवजीसँग प्रार्थना गरे। ब्रह्मा विष्णु महेश्वरले पनि प्रार्थना गरे, लौ न भगवान, लौ न शिवजी, यति रक्षा गरिदिनु पर्यो, यो विषलाई धारण गर्न सक्ने सामर्थ्य भनेको हजुर बाहेक अरू कसैमा छैन। त्यसो भएको हुनाले हजुरले यो विषलाई पान गरिदिनु पर्यो अथवा कसरी हुन्छ यसलाई संहार गरिदिनु पर्यो भनिसकेपछि अवश्य पनि ठिक छ, हजुरहरूको कल्याण हुन्छ भने म विष पान गर्न तयार छु, तर एउटै शर्त छ, मैले भन्दा पनि पार्वतीले मान्नुपर्छ। यदि पार्वतीले मानेन भने मैले चाहिँ विष सेवन गर्न सक्छु भन्नुभयो। जब पार्वती मैया कहाँ पनि सबैजना देवताहरू लस्कर लाएर गए, को तछाड मछाड गरेका छन्, लौ न पार्वती हो परैबाट साष्टाङ्ग दण्डवत गरेका छन्, कतिले कति चाहिँ नि रोइ कराई गरेका छन्, लौ न अब यो त चाहिँ नि अर्थहीन हुने भयो, हामीले समुद्र मन्थन गर्न खोजिरहेका छौँ, पहिलोचोटिमै कालकुट नाम गरेको विष निक्लियो, यो विषले सारा संसारलाई ध्वस्त गर्ने भयो, लौ न के गर्ने होला, कसो गर्ने होला, कसरी हुन्छ त यसको उद्धार भनेर चाहिँ नि सबैले चाहिँ नि अनुनय विनय गर्न थाले। यस्ता प्रकारले अनुनय विनय गरेको सुनेर भगवान शिवजीलाई आज्ञा दिनुभयो, लौ त परमात्मा, हजुरले यदि चाहिँ धारण गर्न सक्नुहुन्छ, पान गर्न सक्नुहुन्छ भने अवश्य पनि हजुरले धारण गर्नुहोस्, लौ न पिक दिनुहोस् त भनेर भनिसकेपछि भगवानले चाहिँ पार्वतीको आज्ञाले चाहिँ हातमा लिनुभयो र चाहिँ नि विष पान गर्न थाल्नुभयो। यसो चाहिँ नि विष चाहिँ नि यस्तो चाहिँ नि पान गर्नुभएको थियो, मुखमा हाल्ने बित्तिकै त उहाँले झल्यास सम्झिनु भयो, ओहो मेरो हृदयमा त राम भगवान हुनुहुन्छ, लौ न मैले यो विष पिएँ भने त भगवानलाई छटपट्टि हुन्छ, के गर्ने होला, लौ न ओहो भन्नुभयो र उहाँले चाहिँ नि आफ्नो शक्ति फेरि प्रदर्शन गर्नुभयो र फेरि नीलकण्ठ भन्नुभयो, कण्ठमा धारण गर्नुभयो। बोलिए नीलकण्ठ भगवानको।
जय।
यस्ता प्रकारले भगवान भोलेनाथले विष पिउनु भयो। जब विष पिइसकेपछि उहाँलाई याद भयो कि मेरो आत्मामा त भगवान राम हुनुहुन्छ, रामका भगवान शिव, शिवका भगवान राम मेरो हृदयमा बसेका भगवानलाई कति छटपटी होला, मैले नबुझी नजानी विष पिउँदिनाले उहाँ भगवान कति आत्तिनुहुन्छ होला, मेरो परमात्मा मेरो परमेश्वरलाई कस्तो दुःख कष्ट क्लेश हुनेछ, लौ न म त कति पापमा पर्नेछु, लौ न मेरो परमात्माले कति दुःख कष्ट भोग्नु पर्नेछ भनिसकेपछि उहाँले कण्ठमा धारण गर्नुभयो र नीलकण्ठ भगवान भन्नुभयो। अनि त्यसपछि सबै कुरा लौ यो विषलाई पनि तर लगाइयो, एक ठाउँमा त स्थापित गरियो। ल अब चाहिँ फेरि ल हिँड है ऋषिगणहरू, ल देवताहरू, ल दानवहरू आफ्नो स्थानमा बस, फेरि चाहिँ नि अब समुद्र मन्थन गर्नु पर्यो, फेरि नेति तान्नु पर्यो भनेर चाहिँ तान्न भनेर चाहिँ गएका थिए। तान्दा तान्दै तान्दा तान्दै त फेरि त्यो पर्वत त अब ठुलो न थियो, भाँसिँदै जान थाल्यो। त्यो देखेर लौ अब भाँसिने भयो, लौ के गर्ने भनेर यताउता हेर्दा हेर्दै त भगवान विष्णु भगवानले यसो सोच्नुभयो, अब चाहिँ त्यहाँ के गर्न सकिन्छ त भने आफ्नो कूर्म अवतार अर्थात् कच्छप अवतार चाहिँ धारण गर्नुभयो र कछुवाको रूप धारण गर्नुभयो र तल गएर यसरी चाहिँ ठुलो कछुवा बनेर चाहिँ टप्प बसिदिनु भयो। त्यहाँ बसिदिइसकेपछि कछुवाको त्यो चाहिँ ढाडमा जति धेरै वजन भए पनि त्यो कछुवालाई केही पनि फरक नपर्ने तरिकाको चाहिँ बनोट बनेको हुन्छ। त्यसैले चाहिँ नि त्यो कछुवा चाहिँ बनेर भगवानले त्यो पर्वतलाई उचालिदिनु भयो। उतातिर दैत्य, दानव, राक्षस, देवता, ऋषि, गन्धर्व, किन्नर इत्यादिहरू सबैजना लागि परेका छन्। अब के निक्लिन्छ, अब के निक्लिन्छ भन्दै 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 अगाडि बढ्दै बढ्दै जाँदा कामधेनु नाम गरेकी गाई निक्लिन्। कामधेनु भनेकी गाईको लौ मलाई यो चाहियो भनेपछि त्यही दिने खालकी, जति बेला भन्यो त्यति बेला दुहुन सकिने, जस्तो अवस्था भन्यो जति भन्यो त्यति दुहुन सकिने, त्यस्तै खालकी चाहिँ नि कामधेनु नाम, कामना गरेपछि पूर्ण हुने त्यस्तो खालको चाहिँ खालकी चाहिँ कामधेनु नाम गरेकी गाई समुद्रबाट निक्ले। जब ती गाईलाई देखिसकेपछि सबैजनाले, राक्षसले भने मैले लैजाने, उसले भने मैले लैजाने, देवताले भने, नागहरूले मैले लैजाने, उसले मैले लैजाने, लौ न कसले लैजाने भनेर फेरि चाहिँ किनारमा ल्याइयो, बाँडफाँड गरियो इत्यादि गरियो। गर्दाखेरि ऋषि मुनिहरूले भने हामीले त प्रत्येक दिन हवन गर्नुपर्छ, पञ्चगव्य बनाउनु पर्छ, पञ्चामृत बनाउनु पर्छ। बिहान उठेर 4 बजेदेखि साँझ 10 बजेसम्म हाम्रो तपो ध्यान चलिरहेको हुन्छ। यो शरीरलाई शुद्धि बनाउनका लागि पनि हामीलाई चाहिँ गौमाताको धेरै आवश्यक पर्दछ। त्यसो भएको हुनाले लौ न यो चाहिँ हामीलाई दिनु पर्यो भनेर चाहिँ ऋषिमुनिहरूले बिन्ती गर्नुभयो। ऋषिमुनिहरूको बिन्ती सुनिसकेपछि लौ त भयो, अर्को चिज के आउँछ त्यो चाहिँ हामीले लिगौला भनेर चाहिँ नि सबैले चाहिँ नि ऋषिलाई चाहिँ त्यो कामधेनु नाम गरेकी गाईलाई चाहिँ नि ऋषिमुनिहरूका लागि ल तिमीहरूका लागि यो भयो भनेर चाहिँ नि छोडिदिनु भयो। जब छोडिदिइसकेपछि फेरि चाहिँ ल है साथीहरू आफ्नो ठाउँमा बसौँ, ल तान्न सुरु गरौँ भनेर भन्दै जाँदाखेरि एकले यता तानेको छ, अर्कोले अर्कोतिर तानेको छ, घुमाएको छ, नेति घुमेको छ, बल लगाएका छन्, लौ होमा हैसे गर है साथीहरू भनेका छन्। कोही थाक्ला, कोही चाहिँ निदाउला, कोही केही होला, लौ न छिटो छिटो गरेर तान, जति छिटो तान्यो, जति चाँडै घुमायो त्यति चिजहरू निक्लिन्छन्, त्यति चाहिँ नि हामीले प्राप्त गर्न सकिन्छ। लौ न तान है साथी हो तान भनिरहेका छन्, तानिरहेका छन्, बल लगाइरहेका छन्, कोही चिच्याइरहेका छन्, कोही कोलाहल मचाइरहेका छन्। यस्ता प्रकारले अगाडि बढ्दै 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 जाँदा एउटा घोडा निक्लियो जुन चाहिँ कहिल्यै थकित हुँदैन थियो, कहिल्यै गलित हुँदैन थियो। जुन बेला भन्यो त्यो बेला तम तयार हुन्थ्यो। त्यो घोडामा चढेर हिँडिसकेपछि विजय प्राप्त गर्नका लागि कुनै पनि प्रकारको बाधा व्यवधान हुन सक्दैन थियो। कसैले पनि त्यो घोडालाई विजय प्राप्त गर्न सक्दैन थियो, त्यो घोडा जितेरै आउँदथ्यो। त्यस्तो खालको उच्चश्रवा नाम गरेको घोडा निक्लियो। त्यो घोडा निक्लिसकेपछि फेरि सबैजना छोडेर किनारमा आए। लौ यो घोडा कसलाई दिने, के गर्ने, कसले लैजाने भनेर फेरि तत र मम हुन थाल्यो। लौ कसले लैजाने, घोडा त सबैलाई चाहिएको छ। इन्द्रले भन्छन् घोडा त मैले लैजान्छु, स्वर्गको राजा त म हो, मैले लैजाने हो घोडा भनेर भन्छन्। फेरि उता जाने दानवले भन्छन् हामीले केही पनि पाएका छैनौँ, कहिले चाहिँ नि भगवान भनेका छौ, कहिले चाहिँ नि ऋषिमुनि भनेका छौ, तिमीहरूले चाहिँ लगेका छौ, हामीले के पाएका छौँ भनेर फेरि चाहिँ उतातिर भनिसकेपछि ल यो चाहिँ दानवहरूलाई भयो, अर्थात् चाहिँ दैत्यहरूका लागि यो चाहिँ उच्चैश्रवा नाम गरेको घोडा राजा बलिका लागि भयो। ल त्यो बेलामा राजा बलि थिए, जो राजा छ त्यसैले नै लिने हो। अब अहिले पनि दल बल इत्यादिहरू के के छन् तिनीहरूका चाहिँ नि टाउकेहरूले पाउने हुन्। अब चाहिँ अन्यहरूले चाहिँ नि हो हो भन्ने काम गर्ने त्यस्तै चलिरहेछ। त्यस्तै चाहिँ नि त्यो बेलामा पनि अब दल त थिएन होला, तर चाहिँ नि त्यही तान्द्रो चाहिँ त्यहीँबाट आएको जस्तै जस्तै देखिन्छ अहिले पनि। त्यो भएको हुनाले त्यहाँको चाहिँ नि राजा भनेका बलि रहेछन्, त्यो बलिलाई चाहिँ दियो, ल बलि तिमीले चाहिँ नि प्रयोग गर्ने भनेर चाहिँ नि बलिलाई दियो। दानवहरू पनि ल है हाम्रो भागमा एउटा त परेको छ भनेर चाहिँ नि मक्ख परे। अब ती दानवहरूले पाउने केही नभए पनि हाम्रो पार्टीलाई पर्यो अरे प्रधानमन्त्री भन्दाखेरि तलका पनि खुसी हुन्छन्। हेर्नुहोस् न, अब पाउने केही होइन, त्यो प्रधानमन्त्री जो भए पनि के नै छ र होइन, खाने अर्कैले हो तर चाहिँ खुसी भएको छन् अर्कै। त्यो उनीहरू पनि हो ल चाहिँ हाम्रो भागमा चाहिँ नि उच्चैश्रवा नाम गरेको घोडा परेछ भनेछन् र खुसी भए इत्यादि गरे, उफ्रिए, नाचे इत्यादि गरिसकेपछि फेरि ल हिँड, फेरि अब नाचेर मात्रै हुँदैन, फेरि तान्न जानुपर्छ, बलशाली छौ ल हिँड भनेर चाहिँ फेरि तान्नका लागि गए। अगाडि बढ्दै बढ्दै गए, तान्दै गए, तान्दै जाँदा तान्दै जाँदा तान्दै जाँदा चाहिँ नि एउटा चाहिँ नि सेतो खालको हात्ती निक्लियो। हेर्नुहोस्, समुद्रबाट हात्ती निक्लियो। अब हात्ती निक्लिसकेपछि यो हात्ती त हामीले पाउनु पर्छ भनेर पहिल्यै दानवहरूले चाहिँ नि पुच्छर समात्न थाले। एउटाले सुँड समातेको छ, एउटाले खुट्टा समातेको छ, कोहीले यता तानेको छ, कोहीले उता तानेको छ, यो त मेरै भागमा पर्न पर्छ भनेर भन्छन्। यो अहिले चाहिँ उही पार्टीको लुछाचाँडी भए जस्तै त्यस्तै खालको चाहिँ चल्यो एकैछिन। त्यो चलेको देखेर भगवानहरू पनि दङ्ग हुनुहुन्छ, होइन यो के गर्दैछन् यिनीहरूले, मेन चिज त आउनै छ, के का लागि गरेको हो, त्यो लक्ष्मी प्राप्तिका लागि र चाहिँ अमृत प्राप्तिका लागि चाहिँ नि समुद्र मन्थन गरेको हो, यिनीहरू त अहिले लडेर मर्छन् कि चाहिँ गरेका छन्, के भएको हो यिनीहरू भनेर फेरि चाहिँ भगवानले सम्झाउनुहुन्छ, ए नात्य, अझै चिजहरू आउँदैछन्, किन तिमीहरू यत्रो कोलाहल मचाइरहेका छौ, किन यत्रो चाहिँ आतुरी गरिरहेका छौ भनेर भनिसकेपछि लौ त यो कलाइदिने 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 भन्दा भन्दै इन्द्रले भने स्वर्गको राजा जो हुन्छ त्यसैले चलाउँछ यो हात्ती, त्यसो भएको हुनाले स्वर्गको राजालाई दिउँ भनिसकेपछि स्वर्गका राजा इन्द्र थिए। इन्द्रले ल त हुन्छ त त्यसो भयो भनेर झन् स्वर्गका राजा इन्द्रलाई दियो। जब इन्द्रलाई दिइसकेपछि इन्द्र पनि खुसी भए, देवताहरू पनि खुसी भए, लौ हाम्रै पक्षमा आयो, लौ एउटा हात्ती भए पनि पाइयो हामीले भनेका छन्, खुसी भएका छन्, अरू आउला नआउला जे होला तर चाहिँ एउटा चिज त पाइसकियो, आफ्नो गल्ती आएपछि आएको आइ हुन्छ, अब अर्काले लको भए लको लै हुन्थ्यो होइन। अब चाहिँ अब आफूले पाएको भनेको आफूले पाएकै हुन्छ। अब त्यसो भएको हुनाले चाहिँ उनीहरूले पनि के गरे त भन्दाखेरि उनीहरू पनि खुसी भए, उफ्रिए, नाचे इत्यादि भए। त्यो भइसकेपछि ल अब चाहिँ फेरि चाहिँ नेति घुमाउनु पर्यो, फेरि हिँड हो, ल अब चाहिँ नि समुद्र मन्थन अझै कहाँ सकिएको छ र जुन चिजका लागि हामीले यत्रो कष्ट गरिरहेका छौँ, जुन चिजका लागि हामीले चाहिँ नि यत्रो तामझाम गरिरहेका छौँ, लडिरहेका छौँ, त्यो चिज त आउनै छ। त्यसो भएको हुनाले अब चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अझै चाहिँ मन्थन गर्नुपर्छ। ल चाहिँ हिँड भनेर भनिसकेपछि ल हुन्छ त भनेर फेरि चाहिँ गए, फेरि चाहिँ समुद्र मन्थनतर्फ लागे। जब समुद्र मन्थन गर्दै गर्दै अगाडि बढिरहेका थिए, अगाडि बढ्दै जाँदाखेरि कौस्तुभ नाम गरेको मणि निक्लियो। त्यहाँबाट कौस्तुभ नाम गरेको मणि निक्लियो। जुन मणि जुन स्थानमा राख्दाखेरि पनि झल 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 बल्ने खालको मणि थियो, जुन चाहिँ सूर्य समानको प्रकाश प्राप्त गर्ने खालको चाहिँ मणि थियो। त्यो मणिले गर्दाखेरि त्यो भएको हुनाले चाहिँ मणि पनि निक्लियो र चाहिँ त्यो मणि अब कसलाई दिने त भनेर फेरि त्यस्तै हानथाप हुन थाल्यो। त्यस्तै प्रकारको चाहिँ लौ कसले लैजाने कसले लैजाने कसले लैजाने भन्दै गर्दाखेरि भगवान विष्णुले भन्नुभयो यो मणि भगवान विष्णुलाई चाहिँ सुहाउँछ भनेर चाहिँ सबैले भनिसकेपछि भगवान विष्णुलाई चाहिँ त्यो मणि दियो। त्यही भएर भगवान विष्णुलाई श्रृङ्गार प्रिय हुन्छ।
कुनै पनि भगवानलाई पूजन गर्दाखेरि के प्रिय छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यो भएको हुनाले चाहिँ हामीले जस्तै हामीले ग्रहको पूजा गरियो अथवा चाहिँ देवताको पूजा गरियो अथवा चाहिँ श्रीमद् भागवतको पूजा गरियो भने भगवानलाई के प्रिय छ त्यही चढाउनु पर्छ भनिन्छ। कृष्ण भगवानको चाहिँ लीला इत्यादि भयो भने माखन प्रिय छ भन्दै हामीले माखन चढाउँछौँ। त्यस्तै चाहिँ नि हामीले चाहिँ नि जलधारा प्रियो शिवः, श्रृङ्गार प्रियो विष्णु, मोदक प्रिय श्री गणेश भनेर भनिन्छ। मोदक चाहिँ लड्डु प्रिय छ चाहिँ नि भगवान गणेशजीलाई, जलधारा प्रिय छ शिव भगवानलाई, त्यस्तै श्रृङ्गार प्रिय छ विष्णु भगवानलाई, कृष्ण भगवानलाई, राम भगवानलाई चाहिँ श्रृङ्गार गर्यो भने जति श्रृङ्गार गर्यो त्यति खुसी हुनुहुन्छ। जति चाहिँ हामीले भनौँ न त्यस्तै प्रकारका चिजहरू झलीमली बनाइयो त्यस्तै खुसी हुनुहुन्छ। त्यस्तै प्रकारले कौस्तुभ मणिले पनि भगवान विष्णु खुसी हुनुहुन्छ। विष्णुले हामीलाई यत्रो चाहिँ नि अर्ती उपायहरू दिनुभएको थियो, उहाँलाई दिनुपर्छ केही न केही त भनेर चाहिँ फेरि त्यो कौस्तुभ मणि चाहिँ उहाँलाई लगाइदियो। झलझली उहाँको गलामा बलिरहेको छ, कौस्तुभ मणि चाहिँ त्यहाँ गयो। त्यस्तै प्रकारले कल्पवृक्ष फेरि चाहिँ नि नेति तान्न थालियो। त्यस्तै प्रकारले कल्पवृक्षको चाहिँ नि त्यहाँबाट कल्पवृक्ष निस्कियो। त्यो कल्पवृक्षलाई पनि अब कहाँ गएर राख्ने के गर्ने भन्दा लौ स्वर्गमा राखौँ। स्वर्गमा राखिसकेपछि सबैलाई राम्रो हुन्छ भनिसकेपछि फेरि कल्पवृक्ष लिएर स्वर्गमा राखियो। कल्पवृक्ष पनि त्यो वृक्षको चाहिँ नि तल बसेर कल्पना मात्रै गर्नाले पनि त्यो कार्य सिद्धि हुने। लौ मलाई आज खिर खान मन लाग्छ भन्यो भने खिर तातो तातो खिर आउने हेर्नुहोस्। लौ आज मलाई त हलुवा पुडी खान मन लाग्छ भने हलुवा पुडी निक्लिने हेर्नुहोस्। लौ मेरो घरमा चाहिँ नि दुध दही घिउ चिनी मह इत्यादि के के चाहिन्छ सबै कुरा बनोस् भन्यो, ठ्याक्क बनेर बस्ने हेर्नुहोस्। त्यो कल्पवृक्षको चाहिँ नि तलमा गएर चाहिँ नि जसले जे कामना गर्दछ त्यो कामना नै सिद्ध हुने खालको हेर्नुहोस्। त्यस्तो कल्पवृक्ष निक्लियो, त्यसलाई चाहिँ नि स्वर्गमा लिएर गएर इन्द्रादि देवताहरूले स्थापन गर्नुभयो। त्यो चाहिँ स्थापना गरिसकेपछि त्यहाँ गएर चाहिँ अब चाहिँ के त्यहाँ स्थापना गरियो। यस्तै प्रकारले अब चाहिँ अन्तिम अन्तिम हुँदै गइरहेको थियो। अब फेरि चाहिँ नेति तान्न थाले। कति चाहिँ थकित भएका थिए, कति गलित भएका थिए, कतिजनाले ज्यान गुमाइसकेका थिए, कतिजनालाई विष लागेर लट्ठ भइरहेका थिए, त्यही पनि उनीहरूले हार मानेका थिएनन्। अहो लक्ष्मी निकाल्नु छ, अमृत निकाल्नु छ, त्यो अमृत खाएपछि त हामी चाहिँ अमरत्व प्राप्त गरिन्छ। जुन जसले खान्छ त्यो अमर हुन्छ, कहिल्यै मर्नु पर्दैन। नमरिसकेपछि त इन्द्रादि देवताहरूलाई जितेला भन्दै चाहिँ नि दानवहरू कसिएका छन्। इन्द्रादि देवताहरू फेरि दानवलाई जितिएला भन्दै कसिएका छन्, तछाड मछाड गरिरहेका छन्, नेति घुमाइरहेका छन्। अहो के आउँछ अब, अहो के आउँछ, लौ न कहिले अमृत वर्षिन्छ, कहिले अमृत आउँछ भनेर चाहिँ निकै खुसी भइरहेका छन्। निकै चाहिँ उत्सुकतापूर्वक चाहिँ त्यो नेति तानिरहेका छन्, मदानी घुमाइरहेका छन्, ठेकी छतल्किरहेको छ, समुद्रबाट केही आउँछ कि केही आउँछ कि भनेका छन्। हेर्दै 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 जाँदा तान्दै जाँदाखेरि लक्ष्मीको उत्पत्ति भयो। बोलिए लक्ष्मी माताको
जय हो।
लक्ष्मी माताको उत्पत्ति भयो। त्यसपछि लक्ष्मी माता पाताल लोक अर्थात् समुद्र तलमा जानुभएको थियो, त्यहाँबाट निस्किनु भयो र चाहिँ नि लक्ष्मी माता आइसकेपछि अब लक्ष्मी माता कसलाई दिने त, कसले लैजाने भनेपछि त त्यहाँ त लडाइँ हुन थाल्यो। लौ लक्ष्मी पनि मलाई पनि चाहिन्छ, उसलाई पनि चाहिन्छ, यसलाई पनि चाहिन्छ, लौ के गर्ने, कसो गर्ने, कहाँ गर्ने भनेका छन्, उफ्रेका छन्। गर्दा गर्दै त्यहाँ त अर्को सङ्ग्राम हुन सुरु भयो। जब अर्को सङ्ग्राम सुरु होला जस्तो भयो, त्यसपछि चाहिँ के भनियो त भन्दाखेरि ल अब हाम्रो इच्छाले भएन। दानवले भन्छन् मैले लैजाने, ऋषिमुनिले भन्छन् मैले लैजाने, देवताले भन्छन् मैले लैजाने, गन्धर्वले भन्छन् मैले लैजाने, अन्य भगवानहरू हुनुहुन्छ उहाँहरूले पनि पाए त हामीले पनि लैजान हुन्थ्यो भनेर जाने शिवजी, ब्रह्माजी, विष्णुजी सबै यसो कुनामा बस्नु भएको छ। लक्ष्मी पाए त के हुन्थ्यो र लैहाल्नु हुन्थ्यो, के छ र भनेर चाहिँ यसो हेर्नु भएको थियो। तैपनि हाम्रो भाग त आउन्न कि क्या हो, यिनीहरू लड्या छन्, यी लडेका बिचमा के हाम्रो भाग आउला र भनेर पर बसेर हेरिरहनु भएको थियो। त्यही पनि चाहिँ नि विष्णु भगवानले भन्नुभयो, अब यसरी लडेर हुन्न, अब के गरौँ भन्दा लक्ष्मी मातालाई जो सोधौँ, के गर्ने त, तपाईँ कोसँग जान चाहनुहुन्छ भने भन्दा त्यसमा स्वयंवर गरौँ, अर्थात् चाहिँ नि स्वयं माला लगाइदिनु, जसलाई माला लगाइदिनुहुन्छ लक्ष्मी माता उसैसँग जानुहुन्छ। त्यसो भएको हुनाले ल अब चाहिँ लक्ष्मी माताको इच्छा अनुसार चाहिँ उहाँले चाहिँ माला पहिराइदिनुहुन्छ, स्वयंवरको विधिबाट स्वयंवर गरौँ भने भनिसकेपछि ल हुन्छ त भने, ल कहिले गर्ने त भन्दाखेरि ल भोलि गर्ने भनेपछि सबजनाले क्रिम पाउडर धसेका छन्, कोहीले कता चाहिँ टिका लगाएका छन्, कोहीले के लगाएका छन्, कोहीले ठालो टिका, कोहीले तेर्सो टिका, कोही चाहिँ गाजल लगाएका छन्, कोही चाहिँ नि भनौँ रुद्राक्ष धारण गरेका छन्, कोहीले चाहिँ नि मोतीका माला लगाएका छन्, तँभन्दा म राम्रो, मभन्दा त राम्रो भनेका छन्। अलि अगाडि जान पाए त मलाई देख्थिन् कि भन्दै यसो टाउको उठाएका छन्, कसैले कसैले के गरेका छन् इत्यादि गर्दै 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 चाहिँ अगाडि बस्यो, अगाडि पछाडि बसेका छन्, सबैजना तछाड मछाड गरेका छन्। स्वयंवरको समय आयो। स्वयंवरको लग्न आइपुगेपछि भगवतीका हातमा एउटा देदीप्यमान माला दियो। भगवतीले माला यसरी हातमा लिनुभएको छ, यसो अगाडिदेखि पछाडिसम्म नजर डोलाउनुहुन्छ, यसो हेर्नुहुन्छ। दुर्वासा ऋषिलाई देख्नुभयो। सबैभन्दा अगाडि दुर्वासा ऋषि बसेका देख्दाखेरि भयङ्कर रूप छ, डरलाग्दो रूप छ, तैपनि मुसुक्क हाँस्दै जाने जुङ्गा मसार्दै बस्नु भएको छ। अहो लक्ष्मीले चाहिँ मलाई माला लगाइदिए त हुन्थ्यो भन्नुभएको छ, बस्नु भएको छ। तर यसो हेर्नुभयो लक्ष्मी माताले, मान्छे त ठिकै हुन्, ज्ञानी पनि हुन्, तर साह्रै रिसाउने, रिसायो भने त आँखै नदेख्ने, यिनले त खासै लक्ष्मीको सेवा गर्न सक्लान् जस्तो छैन, यिनी त रिसायो भने त आँखै देख्दैनन्, त्यसो भएको हुनाले यिनी पनि ठिकै छैन। फेरि यसो अगाडि बढ्नु भएको थियो, भगवान शिवजी पनि यसो कुनामा बस्नु भएको, यसो टाउको ठाडो गर्नु भएको, कतै मलाई पनि माला लगाइदिन्छन् कि भनेर। अनि त्यसपछि त्यो देखिसकेपछि यसो हेर्नुभयो, हुन त यिनी सर्वसामर्थ्य छन्, देवका पनि देव हुन्, देवादिदेव महादेव हुन्, तर पनि यिनको बानी पनि ठिक छैन। यसो हेऱ्यो, हेर्दाखेरि नाङ्गा धडङ्गा, कहाँ चाहिँ नाङ्गै हिँड्ने हो, कहाँ चाहिँ नि कपडा लगाउने हो, कहाँ भस्म धस्ने हो, कहाँ चाहिँ नि बाघको छाला नागको माला लगाउने हो, केही पनि भर छैन। यिनको घरको न घाटको कहाँ जाने हो, के गर्ने हो भन्ने कुरा केही पनि थाहा छैन। यिनले पनि लक्ष्मीको सेवा गर्न सक्दैनन्। त्यसो भएको हुनाले यिनलाई पनि उचित छैन भनेर फेरि अगाडि बढिन्। यसो अगाडि बढेको विश्वामित्र ऋषिलाई देखिन्। विश्वामित्र ऋषि पनि चिटिक्क परेका, हातमा धनुर्धर धनु धारण गरेका, देख्दाखेरि राम्रा, तर चाहिँ यिनमा काम वासना धेरै छ अथवा चाहिँ इच्छा शक्ति धेरै छ। यो पनि मैले, त्यो पनि मैले, सबै कुरा मैले पाउनुपर्छ भन्ने खालको चाहिँ सोच यिनीमा छ। त्यसो भएको हुनाले पनि यो कुरा पनि त्यति उत्तम छैन, यिनलाई पनि स्वीकार्नु चाहिँ राम्रो हुँदैन भनेर चाहिँ यस्तै प्रकारले नाना प्रकारका ऋषिहरूका अगाडि हुँदै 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 अगाडि जानुभयो। सबैले यसो गरेका छन्, उसो गरेका छन्, देवता, दानव, दैत्य, किन्नर, नाग इत्यादिहरू सबैले चाहिँ टाउको ठाडो गरेका छन्, कतै त्यो स्वयंवरको माला मेरो शिरमा पो पर्छ कि भनेर चाहिँ नि सोचिरहेका छन्। सोचिरहँदाखेरि ओहो अब चाहिँ कसलाई लगाइदिन्छन् त, कसलाई लगाइदिन्छन् त भन्ने सबैलाई जिज्ञासा छ। अलि पर कुनामा चाहिँ भगवान विष्णु बस्नु भएको थियो, कौस्तुभ मणि लगाउनु भएको छ, झल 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 गलामा कौस्तुभ मणि दन्किरहेको छ, बलिरहेको छ, त्यो देदीप्यमान देखिएको छ। भगवानलाई श्रृङ्गार साह्रै प्रिय छ, पीताम्बरधारी हुनुहुन्छ, हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, पहेँलो वस्त्र धारण गर्नुभएको छ, चिटिक्क परेको निधारमा टीका लगाउनु भएको छ। यताउता हेर्दाखेरि पनि देदीप्यमान हुनुहुन्छ, आफ्ना गणहरू चाहिँ त्यस्तै खालका पीताम्बरधारी छन्, कौस्तुभ माला छ, तुलसी माला छ, वनमाला छ, यस्ता खालका मालाहरू धारण गर्नुभएको छ। देख्दैमा देदीप्यमान हुनुहुन्छ। यसो हेर्नुभयो, जे पर्ला पर्ला यतैतिर अगाडि बढौँ क्यारे, उनी त यो चाहिँ स्वयंवरको सभामा भाग लिएका छैनन् क्या हो, तैपनि केही हुँदैन भन्नुभयो र उहाँ चाहिँ सिधै जानुभयो र भगवान विष्णुलाई चाहिँ वरमाला पहिराइदिनु भयो।
जब भगवान विष्णुलाई वरमाला पहिराइदिए सबैजना दङ्ग परे, अहो कस्तो, हामी त अगाडि बसिरहेका थियौँ, हाम्रो त कहाँ पालो आउनु, भगवान विष्णुले पो लक्ष्मी मातालाई लैजानुभयो भनेर सबैजना दङ्ग परे। बोलिए लक्ष्मी नारायण भगवानको। भगवान विष्णुसँग लक्ष्मीको स्वयंवर भयो। लक्ष्मी नारायण भएर चाहिँ नि आफ्नो वैकुण्ठ लोकमा जानुभयो। यस्तै प्रकारले फेरि अझै पनि हामीले खोजेको चिज त निक्लिएको छैन, अमृत हो हामीले खोजेको चिज। त्यसो भएको हुनाले अवश्य पनि हामीले अमृत अझै निकाल्नु पर्छ, अमृत अझै खोज्नु पर्छ भन्ने भयो। जबकि अमृत हामीले खोजिरहेका छौँ, अमृत अझै निकाल्नका लागि ल साथी हो फेरि आफ्नो ठाउँमा हिँड्नुहोस्, यसै गरी बसेर हुँदैन। लक्ष्मी त अर्कैले लैसके, अब त गएको बाटो हेरेर हुँदैन। त्यसो भएको हुनाले हामी फेरि चाहिँ अमृत निकाल्नका लागि हामी लागि पर्नुपर्छ। त्यसो भएको हुनाले अवश्य पनि हामी अमृततर्फ लागौँ भनेर चाहिँ फेरि नेति समाते। बासुकी नागको नेति समातेका छन्, मदराचलको पर्वतलाई मदानी बनाएका छन् र चाहिँ एकापट्टि दैत्य दानवहरू छन्, अर्कापट्टि किन्नर नागदेखि लिएर हरेक प्रकारका देवताहरू छन्। सबैजनाहरू आफ्नो ठाउँबाट कम्मर कसेर लागिरहेका छन्। त्यस्ता प्रकारका देवताहरू जसले चाहिँ अमृतको खोजी गरिरहेका छन्, दानवहरूले पनि सोचिरहेका छन् यी देवताहरूलाई नदिकन खान पाए त हामी अमर हुने थियौँ भनिरहेका छन्। यस्तै प्रकारले देवताहरू सोच्छन् दानवहरूलाई परास्त गर्न पाए त हामीलाई कहिल्यै पनि दुःख हुने थिएन, कहिल्यै पनि कष्ट हुने थिएन, हामीले चाहिँ यो स्वर्गमा अकण्टक राज्य भोग गर्न पाउने थियौँ भनेर सोचिरहेका छन्। यस्तै प्रकारले अगाडि बढ्दै बढ्दै जाँदा दुवैतिरका बलशाली योद्धाहरू छन्, ती बलशाली योद्धाहरूले तानिरहेका छन्, खिचिरहेका छन्, तानिरहेका छन्। अहो कहिले दानवले कहिले देवताले तानिरहेका छन्। गर्दै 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 समय अगाडि बढ्दै गयो। जबकि अन्तिमचोटि तानियो तब त्यहाँबाट चाहिँ धन्वन्तरीले अमृतको घडा लिएर चाहिँ नि सरर वायुमण्डलको बाटो हुँदै उहाँ निक्लिनुभयो। बोलिए धन्वन्तरी भगवानको।
जय।
त्यस्ता प्रकारले धन्वन्तरीले अमृत लिएर निक्लिए। अब अमृत देख्ने बित्तिकै सबले नेति छोडे, सबले चाहिँ त्यो सबै काम आफ्नो ठाउँबाट छोडेर भागा भाग गर्न थाले, लाग्न थाले, यत्र तत्र सर्वत्र लाग्न थाले र अनि त्यसपछि लौ मैले पहिला मैले खाने मैले खाने, भागा दौडी मच्चिन थाल्यो। जबकि भागा दौडी मच्चिन थाल्यो त्यस पछाडि चाहिँ अवश्य पनि त भन्दा म, म भन्दा त, यतापट्टि को उतापट्टि को भन्दै गर्दै अगाडि बढियो। अनि त्यस पछाडि कोही यतापट्टि छ, कोही उतापट्टि छ। हरिओम। अनि हिँडिरहेका छन्। यस्ता प्रकारले गइसकेपछि दैत्यहरूले सोचे, उनीहरू त बलशाली थिए, दैत्यहरूले सोचे यी देवताहरूलाई दिनै नपरे हुन्थ्यो भनेर उनीहरू के गरे त भन्दाखेरि त्यो अमृतको घडालाई समातेर दौडिन थाले। उनीहरू त बलशाली थिए, दौडिँदै गए दौडिँदै गए, अलि पर पुगेका थिए, तछाड मछाड गर्दै गइरहेका थिए। तछाड मछाड गर्दै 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 जाँदा त अर्कोले भेटेछ, अर्को दैत्यले भेट्यो। अर्को दैत्यले सोध्छ, यसले एक्लै, यो एक्लै बलशाली हुन्छ, एक्लै अमर हुन्छ, यसले त नदिन पनि सक्छ, त्यसो भएको हुनाले नदिन पनि सक्छ भनेर चाहिँ उनले सोच्न थाले। अर्काले सोध्छ होइन यसले पायो भने त यसले खान्छ भनेर दुवैजना अथवा भनौँ त्यही दैत्य दैत्य बीच नै युद्ध हुन थाल्यो। कोहीले यता तानेको छ, कोहीले उता तानेको छ, गर्दै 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 अगाडि बढ्दै बढ्दै जाँदाखेरि त भारतका विभिन्न स्थानहरूदेखि लिएर नेपालका विभिन्न स्थानहरूमा एउटा एउटा थोपा पनि झरेको छ, जहाँ चाहिँ नि कुम्भ मेला लाग्ने गर्दछ। त्यहाँ चाहिँ महाकुम्भहरू लाग्छ, कुम्भ मेलाहरू लाग्छ, अर्धकुम्भ महाकुम्भहरू लाग्ने गर्दछ। त्यो चाहिँ कुम्भ लाग्ने ठाउँहरूमा त्यो भागादौडी गर्दाखेरि एउटा थोपो मात्रै चुहेको थियो। अनि त्यसपछि चाहिँ एउटा थोपो मात्रै चुहेको हुनाले त्यहाँ चाहिँ 12 वर्षमा महाकुम्भ सुरु लाग्छ, त्यहाँ 6 वर्षमा अर्धकुम्भ हुन्छ। अनि त्यसपछि चाहिँ 3-3 वर्षमा चाहिँ नि कुम्भहरू चाहिँ लाग्ने गर्दछ। त्यसो भएको हुनाले त्यो दौड भागा दौडी चल्यो। त्यहाँ त्यस्तो भइसकेपछि देवताहरू त पछाडिको पछाडि रहे। देवताहरूले सोचे, ओहो के गर्ने कसो गर्ने, लौ न परमात्मा लौ, अब चाहिँ दानवहरूले लैसके, दानवहरू लडिसके, अब त्यो चाहिँ नि लड्दा लड्दै सक्न सक्छन्, तिनीहरूले चाहिँ नि कसरी चाहिँ हामीलाई दिने छैनन् भनेर चाहिँ नि देवताहरू पनि आकुल व्याकुल भइरहेका थिए। हाकार हुकार र चित्कारका स्वरहरू निक्लिन थाले। लौ न कसो गर्ने, लौ न के गर्ने, लौ न परमात्मा कसरी हुन्छ हे भगवान। फेरि विष्णु भगवानका शरणमा पुगे। लौ न विष्णु भगवान, हजुरले केही जुक्ति उपाय लगाउनु पर्यो भनेर भनिसकेपछि फेरि भगवानले सोच्नुहुन्छ केही न केही त गर्नुपर्छ, अन्यथा फेरि यी दैत्यहरूले छल, दैत्यहरूलाई यसै पनि छल गरिएको थियो, फेरि छल गरिएन भने त यिनीहरूले हामीलाई छल गर्छन् भन्ने चाहिँ सोच्नुभयो र अनि त्यसपछि मोहिनी रूप धारण गर्नुभयो। भगवान विष्णुले यस्तो मोहिनी रूप धारण गर्नुभयो कि श्रृङ्गारमा प्रिय हुनुहुन्छ, निकै श्रृङ्गार गर्नुभएको छ। यसो हेर्दाखेरि बाणको तीर जस्तै खालको गाजल लगाउनु भएको छ। त्यो चाहिँ नि बाणको तीर हो कि गाजलको चुच्चो हो त्यो थाहा भएको छैन। यता हेऱ्यो उता हेऱ्यो, जवानी त्यस्तै छ, शरीर त्यस्तै छ, उन्मत्त भइरहेको अवस्था छ। यता हेऱ्यो लचकता त्यस्तै छ, श्रृङ्गार त्यस्तै छ, रूप त्यस्तै छ, मान्छे देख्दैमा मोहित हुने खालको त्यस्तो खालको मोहिनी रूप धारण गर्नुभयो। दैत्यहरू बलशाली त थिए, बुद्धिशाली थिएनन्। फेरि दैत्यहरूमा एउटै कमी थियो, बुद्धि थिएन। तर बल भन्ने हो भने जति पनि ल त हजारौँ वर्ष नखाइकन बस है भन्ने हो भने उनीहरू नखाइकन बस्न सक्थे, हजारौँ वर्षसम्म तपस्या गर्न सक्थे, तर उनीहरूले दिमाग लगाउन सक्दैनथे। त्यो भएको हुनाले आफै आफूमा तिनीहरू चाहिँ लडिरहेको अवस्थामा चाहिँ अहो कसले भाग लगाउने त, अब दाईलाई दिउँ भने दाईले अलि धेरै खान्छ, अब भाइलाई दिउँ भने चाहिँ दाईले खान नपाउँदै भाइले खाइदिन्छ, अब कसलाई दिने, एकले अर्कालाई विश्वास नगरिरहेको अवस्था थियो। त्यसै बखतमा भगवतीको चाहिँ नि रूप धारण गरेर, मोहिनी रूप धारण गरेर भगवान विष्णु आइपुग्नुभयो र चाहिँ भन्नुहुन्छ, अहो के गर्दैछौ, को हौ तिमीहरू, के का लागि लडिरहेका छौ, के एउटा यो सानो घैँटोको लागि तिमीहरू यत्रो लडिरहेका छौ, म तिमीहरूलाई यस्ता घैँटा त कति दिन्छु, तिमीहरू किन लडिरहेका छौ यो घैँटोको लागि भन्दाखेरि उनीहरू बसेर वृत्तान्त सुनाउँछन्। ओहो यो त अमृत हो, तिमीले के जानेकी छौ र, हेर त यसमा अमृत छ, मङमङ बास्ना आइरहेको छ, यो अमृतको घडा हो। यो अमृत भनेको यस्तो हो कि जसले पान गर्छ त्यो अजर अमर रहन्छ, कहिल्यै पनि उसलाई मर्नु पर्दैन, कहिल्यै पनि उसलाई दुःख कष्ट क्लेश छैन। त्यस्तो खालको यो अमृत हो। त्यो अमृत पान गर्नका लागि हामी तछाड मछाड गरिरहेका छौँ, लडेको होइन। कसले चाँडै खाने भनेर मात्रै यहाँ प्रयास गरिरहेका छौँ, यसरी भन्छन्। भनिसकेपछि होइन कहाँबाट पायो तिमीहरूले अमृत, यो त समुद्रबाट निक्लिएको अमृत हो नि भनेर भन्छन्। समुद्रबाट एक्लै अमृत निकाल्न सक्यौ तिमीहरूले? होइन, देवताहरू पनि थिए। यसरी चाहिँ समुद्र मन्थन गरियो, कालकुट नाम गरेको विष निक्लियो, उच्चैश्रवा घोडा निक्लियो, कामधेनु निक्लियो, अनि त्यसपछि कल्पतरु निक्लियो, अनि त्यसपछि ऐरावत हात्ती निक्लियो, कौस्तुभ निक्लियो, लक्ष्मी निक्लिन्, अनि त्यसपछि मात्रै यो चाहिँ अमृत निक्लिएको थियो। यही अमृतको हामीले प्रतीक्षा गरिरहेका थियौँ। देवताहरू त ऊ पछाडि नै छन्, ती देवताहरूलाई कसले दिने? हामीले त यसरी चाहिँ हामी बलशाली छौँ, हामीले चोरेर ल्याएका छौँ, अब हामीले खान लाएका छौँ, त्यही पनि यी दाजुभाइमा कसले चाँडै खाने भन्ने मात्रै कुरामा चाहिँ कुरो नमिलेको हो भनेर भनिसकेपछि भगवतीले आफ्नो कटाक्षले, आफ्नो नजरले, आफ्नो हावभावले उनीहरूलाई आफ्नो वशमा पार्दै, अहो यति सानो कुरामा पनि तिमीहरू यत्रो झगडा गर्छौ, दाजुभाइमा पनि कहिल्यै झगडा गर्न हुन्छ? दाजुभाइ भनेको त कस्तो हुनुपर्छ? भगवतीले भन्नुहुन्छ उता, तिमीहरू दाजुभाइ हौ, जति माराकुटी गरे पनि दाजुभाइ त मिल्नुपर्छ भन्दाखेरि उनीहरू भन्छन् होइन यो दाजु त यस्तै खालको छ, एक्लै खाने खालको छ भन्छ। उता दैत्यले फेरि अर्कोले भन्छ, गर्दै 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 अगाडि बढिरहेको थियो। त्यस्तै प्रकारले अगाडि बढ्दै जाँदाखेरि भगवानले मोहिनी रूप धारण गर्नुभएको थियो। त्यो मोहिनी रूप धारण गरिरहेको अवस्थामा ल त्यसो भए मैले बाँडिदिउँ त भनेर भन्दाखेरि हुन्छ भनेर भनिसके फेरि तिमीहरूले मलाई विश्वास गर्दैनौ कि म चाहिँ नि यहाँ नारी मान्छे, तिमीहरूले फेरि चाहिँ नि ए यसले यति खुवाई भन्छौ कि भनिसकेपछि होइन, तिम्रो हातबाट खान पाए त हामी यति खान पाए पनि हामी चाहिँ धन्य हुनेछौँ, त्यसो भएको हुनाले अमृत पान गराइदेऊ भनेर अमृतको घडा त्यहीँ राखी उनको हातमा दिए। जब उनको हातमा अमृतको घडा प्राप्त भयो त्यसपछि भगवती मोहिनी रूप धारण गरेकी भगवतीले सोच्नुहुन्छ, अहो तिमीहरूले यत्रो अमृत पान गर्दाखेरि कमसेकम अलिअलि दुःख गरेका ती देवताहरूलाई पनि त दिनु पर्यो, तिनीहरूलाई यसो गरौँ, माथि माथिको यो चाहिँ फिज खालको फिज नराम्रो खालको चाहिँ तिनीहरूलाई दिउँ, अरू चाहिँ तिमीहरूले चाहिँ नि खाऊ, तल तल बाक्लो बाक्लो छ त्यो बाक्लो चाहिँ तिमीहरूले खाउला, यो माथि माथिको जुन फिज छ यो फिज नराम्रो यो चाहिँ सबै तिमीहरू यताउता हिँड्दा हिँड्दा धुलो मैलो लागेको छ, यो चाहिँ उनीहरूलाई खुवाइदिउँ, उनीहरू पनि मक्ख पर्छन्, उनीहरूले यो पानी पानी खान्छन्, तिमीहरूले चाहिँ यो चाहिँ जमेको चाहिँ छोक्रा खाउला अथवा चाहिँ जमेको चाहिँ चिज चाहिँ तिमीहरूले अमृत मेन अमृत चाहिँ तिमीहरूले खाउला भनेर भनिसकेपछि अहो हुन्छ त नि, कस्तो आइडिया लिएर आयो तिमीले त, ल एकदमै खुसी लाग्यो, अब त्यसै गरौँ त भनेर भनिसकेपछि ल दैत्यहरू एक ठाउँमा बस, दानवहरू अर्को ठाउँमा बस भनेर चाहिँ नि दुईटा लाइन बनाउनु भयो भगवतीले। जब दुईटा लाइन बनिसक्यो, बनिसकेपछि भगवतीले आफ्नो मोहिनी रूप, आफ्नो चाल चलन, ढाल रङ्ग इत्यादिहरू चाहिँ नि देखाउन थाल्नुभयो। त्यसपछि उनीहरू लट्ठ परेका छन्, उनको रूपमा मोहित भएका छन्। अनि त्यो मोहित भएको रूपबाट भगवतीले उनीहरूलाई सुरापान गराउनुहुन्थ्यो, यतापट्टि देवताहरूलाई अमृतपान गराउनुहुन्थ्यो, उतापट्टि सुरापान गराउनुहुन्थ्यो। त्यो चाहिँ नि गराउँदै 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 जानुभएको थियो। स्वरभानु नाम गरेको चाहिँ नि एउटा दैत्यले चाल पाएछ, यसो लुकेर चाहिँ नि ध्यान दृष्टिले हेर्दाखेरि त यिनले के गरिरहेकी छन्, यता जाँदा अर्कै घडा निकाल्छिन्, यतातिर आउँदा अर्कै घडा निकाल्छिन्, अहो कस्तो हामीमाथि छल भएको त छैन भनेर चाहिँ त्यही पनि भनेर खुसुक्क चाहिँ चन्द्रमा र सूर्यको चाहिँ बिचमा गएर चाहिँ खुसुक्क पसेर बसेछ। हेर्नुहोस्, त्यो बसिसकेपछि त अनि त्यसपछि चाहिँ अब भगवतीले पिलाउँदै पिलाउँदै आउनु भएको थियो। जब पिलाउँदै पिलाउँदै अगाडि बढिरहनु भएको थियो, उसलाई पनि अब भगवती पनि आफ्नै सुरमा पिलाउनु भएको थियो। भगवतीले उसलाई पिलाउने बित्तिकै त चन्द्रमा र सूर्यले यसो आँखा सन्काइहाल्यो गरेर यसरी चाहिँ नि यो दैत्य हो, दैत्य हो, यसले पान गर्यो भन्ने बित्तिकै त आफ्नो सुदर्शन चक्र धारण गरेका भगवान सुदर्शनधारीले चाहिँ उसको शिरलाई छेदन गरिदिनु भयो। तर शिरलाई छेदन गरिदिँदा पनि उसले मुख पान गरिसकेको थियो, मुखमा एउटा र चाहिँ शरीर अर्को भएर चाहिँ धडबाट छुट्टियो, तर चाहिँ राहु र केतुको रूपमा चाहिँ ऊ विराजमान भयो। तर ऊ कहिल्यै नमर्ने खालको अमृत उसले पान गरिसकेको थियो। त्यसो भएको हुनाले सुदर्शनधारी भगवानको, मोहिनी रूपधारी भगवानको, यस्ता प्रकारले चाहिँ भगवानको चाहिँ भगवानले खुवाउनु भयो। त्यसपछि विध्वंस हुन थाल्यो। लौ न के भयो, लौ न के भयो, लौ न कतातिर चाहिँ नि खुवाउन गरे भन्दै भन्दै फेरि चाहिँ नि देवा राम हुन थाल्यो।